त्यो 8 कक्षा पढेको बेकारको त्यो बौला एउटा चाहिँ दुर्गा प्रसाई आएर गर्छ, पारस आएर गर्छ। कति कमजोर मेरो जनताको देशको मान्छेको मनस्थिति। ज्ञानेन्द्र शाहीहरू जस्तो नेता हुने देश भने हामी कति नाजुक रहेछौँ, हाम्रो मस्तिष्क सोचौँ न। How sensitive it is. यहाँ त बालेन्द्र गाँजा खाएको नै एउटा स्ट्याटस लेख्दा पृथ्वीभरका मान्छेको जय जयकार निस्किन्छ। कति अन्धभक्तता छ। 21औं शताब्दीको आर्टिफिसियल इन्टेलिजेन्स इरामा, अहिलेको रोबोटिक इरामा, नानोटेकको इरामा, अटोमेसनको इरामा, हाइटेकको इरामा यो विश्व कतिपय देशहरू स्वर्गीय मोडलमा गइसकेको। राजतन्त्र आएदेखि पो हुन्थ्यो क्या, त्यो त राजा निर्भर भयो नि त। ज्ञानेन्द्र र पारस निर्भर भनिसकेपछि कति कमजोर छ मान्छेको मानसिकता। ली क्वान युले सिङ्गापुरलाई 25 वर्ष नर्कबाट उचालेर स्वर्ग नै बनायो। Singapore is not a country, it is a heaven if you compare to the Nepal. र पनि सिङ्गापुरमा ली क्वान युको एउटा स्ट्याचु छैन। Right now you can go in Singapore and you can visit all Singapore, but you will never found it is there. There is no any statue of Lee Kuan Yew. Is the god of Singapore. फटा ज्यानमारा त्यस्ता मान्छेहरू नै मन्त्री भएर हामीले सलाम ठोक्यौँ, नमस्कार गऱ्यौँ, भोट काङ्ग्रेस भनेपछि म काङ्ग्रेस, मेरो दिमागमा काङ्ग्रेस जति भ्रष्ट होस्, यो रवि लामिछाने जति धेरै गए गुज्रेको होस्, यो बालेन्द्र एक नम्बरको सन्की गजेडी। नेपाल त झन् कस्तो देश हो, पिउनको जागिर जाँदाखेरि सर्वोच्च अदालत सम्मानमा मुद्दा गरेर पनि आफ्नो जागिर ब्याक ल्याउने देश। जस्तो सुकै कुरूप, जस्तो सुकै खतम राज्य व्यवस्थामा पनि निश्चित खाइपाई आएको मान्छे हुन्छ। कसैको त्यो धर्मले, कसैको आस्थाले, विश्वासले समाजका लाखौं करोडौं मानिसहरूलाई गरिब बनाइरहेको। यो देशमा पसिना चुहाउँछु भन्दा पसिना बिक्दैन, सत्य बिक्दैन, इमान्दारिता यो देशमा झुट, छल, छाम, दादागिरी, गुन्डागर्दी, घुसखोरी, यही भ्रष्टाचार। अर्को कुरा सांस्कृतिक रूपमा मानव जातिले विज्ञान, प्रविधि, योजना होइन, यो उद्योग धन्दा, कल कारखाना प्रविधिको कारणले हामी धनी हुनुपर्छ भन्दाखेरि मन्दिरमा गएर ढोग्ने। अनि काङ्ग्रेस कम्युनिस्टहरू एक रुपियाँको दिमाग नख्याउने, कम्युनिस्टले सोध्यो हामी त समाजवादी सिद्धियो, समाजवाद कहिले लेखिदिएको, कार्ल मार्क्सले लेखिदिएको, दिमाग 1% पनि ख्याउने होइन क्या, ख्याउने होइन। के बोकेर भने त हामी त समाजवादी साम्यवादी सिद्धियो। काङ्ग्रेस के भने हामी त के भन्छ राष्ट्रवाद र प्रजातन्त्रवादी सिद्धियो। प्रजातन्त्र कसले डिफाइन गरिदिएको? अब्राहम लिङ्कनले। अनि नेपाली जनताको समस्या प्रजातन्त्र हो कि समाजवाद हो कि साम्यवाद हो कि अर्थ हो, असमानता हो, विभेद हो, उत्पीडन हो, हिंसा हो, अन्याय हो, अज्ञानता हो, अशिक्षा हो, बेरोजगारी हो, गरिबी हो, गन्दै लिएर जाउन हजारौँ पुऱ्याइदिन सक्छु नेपाली जनताको समस्या।
नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म गोपाल तामाङ। आजको यस श्रृङ्खलामा मैले संवादको लागि एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ विचारक तथा विश्लेषक गेली शेर्पा। उहाँलाई म सिधै कार्यक्रममा स्वागत गर्न चाहन्छु। गेली शेर्पाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
हिजो आज के गर्दै हुनुहुन्छ?
यो बेरोजगारको देशमा हिटलरले एउटा भनेको थियो अरे क्या दोस्रो विश्वयुद्धमा, के हो विकास भन्दाखेरि चाहिँ जीवित बस्नु सबभन्दा ठुलो विकास हो भन्थ्यो अरे सेकेन्ड वर्ल्ड वारमा। नेपालभित्रमा म जस्तो युवा हुनु नै सबभन्दा ठुलो जितको कुरा हो, किनभने यहाँ न रोजगार छ, न व्यवसाय छ, न केही छ। हाम्रो मोर देन हाफ पपुलेसन बाहिर छ। हाम्रो चाहिँ मेन हुन्छ नि जो ह्युमन रिसोर्सको मानव शक्ति नै आधाभन्दा बेसी बाहिर छ, भित्र बसिराख्नु नै अब ठुलो जित यो अरू भन्दाखेरि नि।
मैले अघि नै तपाईँको परिचयलाई भूमिकामा बाँधेर भन्दाखेरि तपाईँलाई विचारक तथा विश्लेषक भनेर मैले भने। अब अलिकति यहाँ तपाईँको यहाँ विश्लेषण राख्नको लागि म अनुरोध गर्दछु। यो हालसालै अहिलेको वर्तमान सरकार केपी ओली नेतृत्वको काङ्ग्रेस र एमाले गठबन्धनको सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको छ। विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङ, जसले चाहिँ यो उज्यालो नेपालको नायक भनेर चिनिन्छ उहाँलाई। यो यसबारेमा तपाईँको धारणा के छ? यो सरकारले खासमा के गरेको हो यो?
यस्तो कस्तो हो भने ह्युमन रिसोर्समा कहिलेकाहीँ त्यस्तो ब्रिलियन्ट प्रतिभाहरू आउँछन् हरेक देशमा, हरेक समाजमा, हरेक युगमा। कुलमान सर जस्तो खालको त्यस्तो ब्युरोक्रासीबाट यति भ्रष्ट होइन, यस्तो ब्युरोक्रासीबाट त्यस्तो खालको लिडरसिप आउनु भनेको यो देशले एउटा ठुलो चाहिँ होइन प्रोपर्टी पाउनु हो। कुलमान सरको कारणले नेपालको हाम्रो बिजुली बत्तीको मात्रै त्यो अन्धकारको अन्त्य भएको होइन, यो लोड सेडिङ मात्रै अन्त्य भएको होइन, त्यसले इकोनोमी क्षेत्रमा धेरै इम्प्याक्ट पर्छ नि। उद्योग धन्दा, कल कारखाना, व्यवसायभित्रमा त्यसले ठुलो राष्ट्रिय जिडिपी होइन, राष्ट्रिय रेभिन्यू, राष्ट्रिय इकोनोमीमा प्रभाव पार्छ। कुलमान सर जस्तो मान्छेलाई नेपाल विद्युत प्राधिकरणमा उहाँको कार्यकालभरि टिक्न नदिनु भने त यो कस्तो पूर्वाग्रह। हामीले सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्यले भन्नुपर्छ।
नेपाल जस्तो भ्रष्ट देशमा कुलमान सर जस्तो पाउनु त यो युगको चाहिँ ठुलो सौभाग्यको कुरा हो नि। उहाँलाई राज्य सत्ताले निरीह बनाएर नियतवश जुन क्रियाकलाप गरिरहेछ नि, यो कुनै सरकारको निम्ति होइन, नेपाली जनताको निम्ति नै यो एक प्रकारको अभिशाप जस्तै हो। यस्तो मान्छेहरूलाई यस्तो किसिमको टर्चर, यस्तो किसिमको व्यवहार राज्यले गर्छ भने होइन, जनताको माग छ। कुलमान सरले नेपाल विद्युत प्राधिकरणलाई त्यति घाटामा रहेको संस्थालाई यो भनौँ न चिलिमेदेखि यो नेपाल विद्युत प्राधिकरणको एमडी हुँदासम्ममा यो देशलाई कति ठुलो कन्ट्रिब्युसन दियो। सत्य, इमान्दार, ट्यालेन्ट हराएको देशमा कुलमान सर जस्तो मान्छे विद्युत प्राधिकरणमा पाउनु भनेको नेपाल सरकारको लागि, ब्युरोक्रासीको लागि र समग्र नेपालीहरूको लागि एउटा ठुलो कुरा थियो नि त होइन। त्यो कारणले जे व्यवहार गर्यो नि, यो स्वयं एमाले काङ्ग्रेसको गठबन्धन सरकार भए पनि यिनीहरू पनि त जनताको नजरबाट त गिरे नि त। यो घाटा कसैले नेपालीलाई मात्रै छैन, जनतालाई मात्रै छैन। कुलमान सरको त अब जाहिर खाने मान्छे हो, उहाँसँग क्षमता छ, प्रतिभा छ। त्यो विद्युत प्राधिकरणमा काम गर्ने काम र पैसा त उहाँले अन्तबाट पनि कमाउन सक्नुहुन्छ। कुलमान सरको विकल्पहरू नभएको होइनन्, विकल्प त हाम्रो थिएनन्, कुलमान सर मात्रै एकजना थियो नि। सदियौँदेखि नेपाल विद्युत प्राधिकरण त्यत्रो घाटामा रहेको प्राधिकरणलाई नाफामा लगाएर त्यत्रो सुधार गरेर नेपालको जिडिपीमा, राष्ट्रिय रेभिन्यूमा, नेपाली जनताको आँखामा साँच्चैकै विद्युतको एउटा होइन हाम्रो चाहिँ एउटा तारा जस्तो भयो क्या, अब सुपर स्टार जस्तै भएको मान्छेलाई निरीह तरिकाले यो कुलमान सरलाई राज्यले जे व्यवहार गर्यो यसको लागि नेपाली जनताले सहायता हिसाब किताब राखेको छ होला।
तस तपाईँले कुलमान घिसिङको बारेमा आफ्नो विचार उत्तेजक धारणा राखिदिनु भयो। अब तपाईँलाई म सिधै एउटा यस्तो विषयमा जोड्न चाहन्छु जुन विषय चाहिँ नेपाल लगायत दक्षिण एसियाको मुलुकमा रहेको यो एउटा जात व्यवस्था जुन चाहिँ 21औँ शताब्दीमा एउटा अभिशाप जस्तो भएको छ, जुन यो हिन्दू धर्मभित्र हुन्छन्। त्यो जात व्यवस्था कारणले गर्दा नेपालको यो दक्षिण एसियामा जात व्यवस्था भएको देशहरू भारत र नेपाल लगायतको देशहरूमा चाहिँ पुस्तौँ पुस्ता एउटा पुस्ताले चाहिँ राज्य निर्माणमा, देश निर्माणमा आफ्नो योगदान दिन पाएन, किनभने उनीहरूलाई अछुत भनियो। यो जात व्यवस्था सम्बन्धी तपाईँ एउटा विचारक भएको नाताले म यो प्रश्न जोड्दैछु यहाँ। यो जात व्यवस्था वास्तवमा के हो? यो मान्छेले बनाएको हुन् कि यो पहिल्यै थियो कि यो के हो? यो अहिलेको 21औँ शताब्दीमा मान्छेले मान्छेलाई नगन्ने, मान्छेले मान्छेलाई चाहिँ नहेर्ने, त्यो खालको एउटा कुरूप दृष्टिकोण। यो जात व्यवस्थाको बारेमा अलिकता धेरै बहस हुँदैन समाजमा, यो छ तर बौद्धिक सर्कलमा यो बहस हुँदैन, किन के भन्ने तरिकाको बहस हुँदैन। त्यस कारण तपाईँले चाहिँ यो अलिकता यसलाई अलिकति बहसको ढाँचाले अगाडि ढाल्नको लागि तपाईँले आफ्नो विचार राखिदिनुहोस्। यो जात व्यवस्था के हो, खास उत्पत्ति कहाँ के हो, अलिकति राखिदिनुहोस् यसको बारेमा।
अब यो मानव जीवनको उत्पत्तिको विषयको लामो कथा भन्ने हो भने त हरेक धर्मशास्त्रतिर जानुपर्छ। मानव कसरी उत्पत्ति भयो भन्ने कुरा हो, जाति व्यवस्था कसरी निर्माण भयो भन्ने दक्षिण एसियामा, भारतमा, नेपालमा, म्यानमार, भुटान लगायत हाम्रो साउथ एसिया कन्ट्रीमा हाम्रो सिभिलाइजेसनभित्र जाति व्यवस्था कसले निर्माण गर्यो भन्दा बुद्धिस्टहरूले होइन, लगायत अरू कुनै पनि धर्म, कुनै पनि धर्मभित्रमा जाति व्यवस्था छैन। यो सिङ्गो कसको भन्दा हिन्दू धर्म दर्शनको। हिन्दू धर्म दर्शन शास्त्र अनुसार के हो भन्दा मनुद्वारा जन्मिएकाहरूलाई कसैलाई मुखबाट जन्मियो, कसैलाई पाखुराबाट, कसैलाई खुट्टाबाट। यो जाति व्यवस्था ऋग्वेद कालबाट सुरु भएको छ भने लगभग 4-5 हजार वर्ष भयो नि। कुनै पनि मान्छेले यो संसारको सबै विश्लेषण गर्ने हो भने इलाइस वर्गहरू हुन्छ त्यहाँ संसारमा शासन सञ्चालन गर्ने, एउटा धर्मगुरुहरू हुन्छ जो राजाभन्दा नि माथि गएर राजाको नि पुजारी गरेर बसेका हुन्छन्, अर्को शासक भइहाले राज्य सञ्चालन गर्ने, अर्को चाहिँ सम्भ्रान्त वर्गहरू। त्यो युगका सम्भ्रान्त वर्ग शासक र धर्मगुरु को थिए भन्दा हिन्दू धर्मको थियो। हिन्दू धर्मको ऋग्वेदबाट सुरु भएको, त्यसपछि होइन यता भविष्य पुराणमा, गरुड पुराणमा, महाभारतमा, अनि त्यसपछि उपनिषदहरूमा र मनुस्मृतिमा ल्याइसकेपछि हिन्दू धर्मले स्थापित गरेको जाति व्यवस्थामा एउटा जातिलाई तिमीहरू चाहिँ खुट्टाबाट जन्मिएको अछुत जात हो भनेर जुन यो अमानवीय यो होइन पाशविक एउटा क्रियाकलाप गर्यो नि, यो साउथ एसियाको यो अभिशाप हो। सिङ्गो सभ्यताभित्रकै कुरा गर्ने हो भने हिन्दू धर्मले स्थापित गरेको जाति व्यवस्था मानव जातिको क्रूर व्यवस्था हो। यो अहिलेको यो 4-5 हजारको वर्षको युगसम्ममा पनि, अहिलेको 21औं शताब्दीसम्म पनि कुनै एउटा जातिले आफूलाई निच हो भनेर सहेर बस्नु त यो अहिलेको यो हुन्छ नि हाम्रो सिभिलाइजेसन सबैले लाज हुनुपर्ने, यो ब्राह्मण जातिलाई लाज हुनुपर्ने, क्षेत्रीदेखि लिएर अन्य जातिहरूलाई पनि जसलाई दलित भनेर तल हेपेर राखेको छ नि, यो त मानव जातिको अभिशाप हो। हिन्दू धर्मले स्थापित गरेको यो अमानवीय व्यवहार हो, यो पाशविक व्यवहार हो। यसबाट एउटा समुदायले शताब्दीौँ हजारौँ वर्ष, के हजारौँ वर्ष, एक दुई वर्षको कुरा हो, एउटा दुईटा जेनेरेसनको हजारौँ वर्ष उनीहरूको दलन, पीडा, हेपा, उनीहरूबाट यति हिंसा, यति हत्या, यति बर्बरता सहे नि। इतिहासमा के पनि रहेछ भने मैले जाति व्यवस्था 17-18 शताब्दीमा दलितका छोरीहरूलाई लगेर हिन्दूको मन्दिरमा मानव बलि समेतको सजाय समेतको व्यवस्था गरेको छ। पानी छुन नदिने मान्छेले, यो मान्छेले सृष्टि बुझेनन्, मान्छे अझैसम्म हाम्रो साउथ एसियन सोसाइटी नै सिङ्गो व्यवस्था मान्छे मान्छे बनेको छैन जस्तो लाग्छ। मान्छे कसरी जन्म भयो, कसरी गर्यो, मान्छे के आधारमा ठुलो सानो हुन्छ भन्ने कुरा त अहिले 21औं शताब्दीको नयाँ जेनेरेसनले त बुझ्नुपर्ने हो नि। समाज अझै पनि तिनै धर्मद्वारा स्थापित विचारको मूल्य मान्यतामा नै अग्रसर छ। राज्य व्यवस्थामा हामी जाति व्यवस्था मान्दैनौँ भने पनि समाजबाट त्यो हटेको छैन। यो पूर्ण हिन्दू धर्म सापेक्ष राष्ट्र हो नेपाल चाहिँ। माथि धर्मनिरपेक्ष भनेको यो कुनै औचित्य छैन, बलि रोकिएको छैन, पशुपतिमा चाहिँ तपाईँको सुनको गजुर चाहिँ राज्यबाट रोकिएको छैन, मन्दिर बनाउन राज्यले अरबौं पैसाहरू चाहिँ खटाइदिएको छ। यो त पूर्ण रूपमा दसैँ बिदा दिएको छ, होली बिदा दिएको छ, हिन्दू धर्मको हरेक चाडबाडमा बिदा दिँदाखेरि राष्ट्रिय एक दिन देश बिदा हुँदाखेरि अरबौं घाटा हुँदो रहेछ यो देशलाई। त्यो एक वर्ष दिनमा हिन्दू धर्मको कारणले गर्दाखेरि मात्रै 15-20 दिन त उनीहरूको कारणले मात्रै बिदा दिनु पर्दो रहेछ भनेपछि त हिन्दू धर्म सापेक्ष हो। यो राज्य पनि हिन्दू धर्म सापेक्ष, संविधान हिन्दू धर्म सापेक्ष हो, समाज हिन्दू धर्म सापेक्ष हो, जाति व्यवस्था झन् हिन्दू धर्म सापेक्ष नै हो। हिन्दू धर्मको जाति व्यवस्था मानव सभ्यताको लागि अभिशाप हो। यो अहिलेको त हाम्रो लज्जास्पद कुरा हो। अहिलेको जमाना पनि जाति व्यवस्था त ठुलो त सानो भन्ने कुरा त यो त समाजलाई विभाजन गर्ने, समाजका निश्चित मान्छेहरूलाई सदियौंदेखिको दलन गर्ने, उत्पीडन गर्ने, शोषण गर्ने, अमानवीय व्यवहार गर्ने र उनीहरूले आफूलाई उच्च ठान्ने। हिन्दू धर्म दर्शनका सबै कुराहरू बेठिक छ भन्ने कुरा होइन, तर हिन्दू धर्मले जुन एउटा जाति व्यवस्था निर्माण गरेको छ 21औं शताब्दीमा आइवरिकरण पनि समाजबाट, हिन्दूहरूबाट, हिन्दू ब्राह्मणहरू मुख्य गरेको नै हिन्दू ब्राह्मणहरू यसको चाहिँ जिम्मेवार छन्। अझैसम्म पनि हाम्रो समाजले भविष्य पुराण बोकेर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि त यो जातीय आधारमा मान्छेलाई सानो ठुलो भन्ने अधिकार यो पृथ्वी कुनै पनि मानव जातिलाई हुनु हुँदैन। जातीय रूपमा कोही पनि मान्छे सानो ठुलो हुन सक्दैन, यो असम्भव कुरा हो। सामाजिक रूपमा होइन, प्राकृतिक रूपमा होइन, यो धार्मिक रूपमा होइन, ईश्वरीय रूपमा होइन, मानवीय रूपमा होइन, सांस्कृतिक रूपमा होइन, सभ्यताको रूपमा कुनै रूपमा पनि होइन। यो त दलितहरू भनिहरूको बिचरा ती दलितहरूले हजारौं वर्ष, ती करोडौं दलितहरूले यो उच्च जातिका ब्राह्मण जातिहरूलाई कति सेवा गरे, ती सेवा गर्नेहरूलाई यति निरीह निर्मम व्यवहार गरे नि। अब यो अबको समयमा जाति व्यवस्था हुनु, यो चाहिँ जाति व्यवस्था, जातिविहीन राज्य, जातिविहीन समाज हुनुपर्छ। मान्छेलाई मानवीय व्यवहार जबसम्म गर्दैन नि तबसम्म ती मान्छेहरू मान्छे नै भएका छैनन्। ती मान्छे पनि नभएको मान्छेले मान्छेले जात तोक्न अधिकार हुँदैन। यो तार्किक रूपमा भने पनि पहिला आफू महान मान्छे, आफू राम्रो मान्छे, आफ्नो जाति पनि राम्रो शुद्ध एकदम होइन इन्लाइटेड जाति हुनु पर्यो। त्यो जातिले सबैको मानवता बुझ्नु पर्यो, प्रकृति बुझ्नु पर्यो, मान्छेको स्वभाव बुझ्नु पर्यो, विज्ञान, धर्म, आकाङ्क्षा भित्रको भावना, करुणा, उनीहरूको दुःख पीडा, रोग व्याधि, यी समस्या हरेक कुरा बुझ्न सक्ने मान्छेले त्यो इन्लाइटेन्ड त्यो चाहिँ होइन प्रज्ञाशील समाजले कुनै जातिले कसैलाई जातिको रूपमा तलमाथि गर्छ भने त्यसमा अलिकति अधिकार होला। जब मान्छेको उत्पत्ति विकास र उद्विकास हुँदै हामी रिभोल्युसन र इभोल्युसनको माध्यमबाट 21औं शताब्दीसम्म कसरी आइपुग्यौँ भनेर न्यूनतम त्यति पनि ज्ञान नभएकोमा त्यो त मान्छे होइन, मान्छे होइन र पनि तिनीहरूको शास्त्रमा लेखेको छ भनेर कुनै एउटा समुदायलाई सदियौँ शताब्दीौँ सहस्राब्दीौँ यो दशकौँ सधैँभरि यो जाति उत्पीडन रहनु, उनीहरूमाथि निर्मम व्यवहार गर्नु, उनीहरूको हत्या गरिनु, अनि हत्या भइरहेको छ नि त अहिले पनि दलितहरूको। अब उच्च जातको केटी लग्यो, बाहुनको छोरी बिहा गर्यो भनेर म यो दशकमा मात्रै 3-4 वर्षमा मात्रै धेरै दलितहरूको हत्या भइसकेको छ। बोक्सीको आरोप लगाएको छ, अर्को केटी लगेर धेरै यो निर्मम अमानवीय अकल्पनीय हो। जाति व्यवस्थाको विषयमा, जातको विषयमा यदि यो समाजका कुनै पनि उच्च जातका मान्छेहरूले उपल्लो जातका मान्छेहरू अर्को जातका मान्छेहरूले कुनै पनि मान्छेलाई तल्लो जातको हो भनेर हेप्छ, दलन गर्छ, त्यसमा उत्पीडन गर्छ, अपमान गर्छ, हिंसा गर्छ भने त्यो मान्छेलाई त राज्यले जघन्य अपराधको रूपमा चाहिँ सजाय दिन थाल्यो भने मान्छेको गिदीबाट जाति व्यवस्थाले घट्दै जाला कि। त्यस कारणले त्यो अमानवीय छ, यो निर्मम छ, यो चाहिँ पाशविक छ। यो जाति व्यवस्थालाई सम्पूर्ण नेपालीहरूले घृणा गर्नु, सबै मानव जाति समान रहेकै हो।
तपाईँले नेपालको लगायत दक्षिण एसियाको जात व्यवस्थाको बारेमा आफ्नो तार्किक धारणा राखिदिनु भयो। मैले यहाँ एउटा कुरा तपाईँलाई म जोड्न चाहन्छु नेपालको सन्दर्भमा। त्यो चाहिँ नेपालमा चाहिँ एउटा भाष्य के निर्माण भएको छ भने नेपालमा मान्छेहरू विद्यार्थीहरू पढेर कलेज ड्रप आउट भएपछि नेपालमा बस्न चाहँदैन, नेपालमा केही गर्न चाहँदैन। र एउटा एकदम खतरा चाहिँ के एउटा मेन्टालिटी नेपालमा बनेको छ भने नेपाल खतम छ, नेपालमा केही गर्न सकिँदैन, त्यही भएर विदेश जानुपर्छ। यो वास्तवमा नेपाल साँच्चै खतम हो त? यो के हो यो खासमा? किन युवाहरू चाहिँ विदेश पलायन भइरहेछ? दैनिक हजारौँ मान्छेहरू चाहिँ विदेश पलायन भइरहेछ। नेपालमा उद्योग धन्दा कल कारखाना छैन। यो देशको शासकहरूले त्यो गर्नु नसकेका हो कि यो देश चलाउनेहरूले अलिकति आइडिया लगाउन नसकेका हो कि वास्तवमै नेपाल खत्तम नै हो त, टिक्नै नसक्ने?
एकदम सही हो, नेपाल खत्तम छ।
र नेपालमा भविष्य छैन, यो त परम सत्य कुरा। यसमा त खासै अब त्यो बेसी बुझिराख्नुपर्छ जस्तो लाग्दैन, खतम छ नि त होइन। यो देशबाट यति महान, यति चाहिँ ट्यालेन्टेड युवाहरू यो देशबाट बाहिर गए नि, किनभने यहाँनिर पहिलो कुरा त यो जाति भाषा धर्म यो पार्टी सार्टीको कुरा छोडिदिनुहोस्, यो कुनै यो यसले तात्विक भिन्नता राख्दैन। मानव जाति जिउनको लागि के चाहिन्छ? अर्थ चाहिन्छ, पैसा चाहिन्छ, पैसा सित्तै चाहिँदैन। उसले कर्म गरेर व्यवसाय गरेर आर्जन गर्न चाहन्छ। तर यो देश कस्तो छ भन्दाखेरि यो देश अझै पनि धेरै पछाडि छ। हामीसँग विज्ञान छैन, हाम्रोसँग प्रविधि छैन, हाम्रो उद्योग धन्दा कल कारखाना कृषि पर्यटन हरेक क्षेत्र पछाडि छ, हामी परनिर्भर छौँ। यो देशको शिक्षा पद्धति अर्थ सापेक्ष छैन। यो शिक्षा पढिवरिकन हामी यो गर्छौँ यो गर्छौँ भन्ने छैन। त्यस कारणले यो देशमा भविष्य कुनै एक दुईजना युवाले नदेखेको कुरा होइन। यहाँ लाखौँ लाख युवाहरूले, लाखौँ लाख नेपालीहरूले, युवाले मात्र होइन महिलाले नदेखेको, गरिबले नदेखेको, यो देशमा पसिना चुहाउँछु भन्दा पसिना बिक्दैन, सत्य बिक्दैन, इमान्दारिता बिक्दैन होइन, यो देशमा परिश्रम बिक्दैन, यो देशमा झुट छल छाम दादागिरी गुन्डागर्दी घुसखोरी यही भ्रष्टाचारी यी गलत प्रवृत्तिको चाहिँ व्यवसाय चौपट्टै फस्टाउने देशमा जब विद्यार्थीहरूले पढेको पढाइ नै अर्थ सापेक्ष छैन, त्यो पढिवरिकन मैले यो गर्न पाउँछु यो गर्न सक्छु भन्ने छैन। यो पहिलो कुरा त हाम्रो देशको कानुन शिक्षा र संस्कृति नै पूर्ण रूपमा मानव समाजलाई गरिब तन्दुराम बनाउने खालको। पहिलो कुरा दोष कहाँनिर छ भन्दाखेरि उद्योग धन्दा कल कारखाना किन भएन भन्दाखेरि यो देशको शिक्षा पद्धतिले विज्ञान प्रविधि उद्योग धन्दा कल कारखाना खोल्ने खालको शिक्षा पद्धति हामीलाई दिएको छैन। दोस्रो कुरा, यो देशको कानुनले कुनै पनि उद्योग धन्दा कल कारखाना नयाँ इनोभेसन नयाँ ज्ञान नयाँ परिस्थिति नव परिवर्तनको कुनै सोचै राख्दैन। यसले हरेक कुरामा प्रतिबन्ध लगाउँछ यो देशले। पृथ्वीका हरेक देशका जतिसुकै गरिब र धनी किन नहुन्, त्यो देशको नागरिक हर नागरिकले आफ्नो मातृभूमिप्रति त्यति नै माया गर्छ। आफ्नै देशमा बसौँ, आफ्नै देशमा धनी हौँ, आफ्नै समाजमा रमाउँ भन्ने, आफ्नै परिवारसँग बसौँ, आफ्नै माटोमा आफ्नै भूमिमा आफ्नै हावा बस्न चाहन्छ। अर्को कुरा, सांस्कृतिक रूपमा मानव जातिले विज्ञान प्रविधि योजना होइन, यो उद्योग धन्दा कल कारखाना प्रविधिको कारणले हामी धनी हुनुपर्छ भन्दाखेरि मन्दिरमा गएर ढोग्नी पूजापाठ गरिवरिकन होइन, यो माध्यमद्वारा भाकल पूजा गरेर भाग्यवाद नियतिवाद हामी अझै त्यति धेरै पछि छौँ। यो नियतिवाद 14औं 15औं शताब्दीतिर 16औं शताब्दीतिर सकिनुपर्ने हो। युरोपमा त 16औं शताब्दीमा नियतिवाद अथवा यो फेटलिजम भन्छ, भाग्यवाद ईश्वरवाद जे भने पनि परनिर्भर, दैवमाथि, ईश्वरमाथि, भगवानमाथि, भाग्यमाथि, पितृमाथि डिपेन्डेन्ट मान्छेको मानसिकता यो सांस्कृतिक रूपमा मानव जाति अलरेडी नै गरिब हुने सोचको छ। विज्ञान, इन्भेन्सन, सत्य, ट्रुथ होइन, सत्य, नैतिकता, सब थोक मानवता सब थोक मरिसकेपछि के हुन्छ त्यहाँ? जाल झेल षड्यन्त्र भ्रष्टाचार अनि नेताहरू कर्मचारी ब्युरोक्रासीहरू हरेकको मन मस्तिष्क नै गरिब बनाउने प्रवृत्तिको छ। पहिलो कुरा संस्कृतिले हामीलाई गरिब बनाएको छ। धर्म संस्कार सांस्कृतिक जुन मान्यता छ नि यो फेडरलिजम भन्ने हो, यसले हामीलाई गरिब बनाउन त्यहीँबाट सुरु गर्छ। अर्को यो देशको कानुनको धारा धारा पल्टाउँदै जानुहोस्, जे जे कुरामा जनताले पैसा कमाउन सक्छ, उद्योग खोल्न सक्छ, अलिक धेरै गर्न सक्छ, मान्छे करोडौँ अरबपति हुन सक्छ, नेपालको उत्पादनले विश्व बजारमा व्यापक रूपमा बजार पाउँछ, अर्थात् नेपालको भूमिभित्रमा केही त्यस्तो बहुमूल्य चिजहरू छ भने हरेक कुरामा गर्न पाइँदैन, प्रतिबन्ध भन्ने छ। कुनै पनि मैले नयाँ योजना इनोभेसनको योजना लिएर आयो भने कानुनभित्र छैन, तपाईँले गर्न पाउनुहुन्न भन्ने कानुनले गरिब बनाएको छ, संस्कारले गरिब बनाएको छ। अनि यो गए गुज्रेको उहिलेको जमानाको चाहिँ पञ्चायतकालीन यो राजाहरूले, राणाहरूले, शासकहरूले, सामन्तहरूले निर्माण गरेको यो गए गुज्रेको शिक्षा पद्धतिबाट कोही मान्छेले नेपालमा पढेर न नेपालमा गर्न सक्छ न विदेशमा गर्न सक्छ। विदेशमा पढ्न त विदेशको अर्थसापेक्ष एजुकेसन छ र मेरो चाहिँ त्यहाँ इकोनोमिक ह्याभेन छ, मतलब चाहिँ त्यहाँ मैले पैसा कमाउन सक्छु भन्ने छ नि त। त्यस कारणले यो देशको सबैभन्दा गल्ती कहाँनिर छ? संस्कार, संस्कृति, कानुन र शिक्षाभित्रमा गल्ती छ। त्यसले उद्योग धन्दा कल कारखाना कुनै पनि कुराहरूलाई खुला गर्दैन, उदार छैन यो देश। यो देश परनिर्भर छ, अरूको उत्पादन आफ्नो देशमा ल्याउने, अरूको देशको चाहिँ रिमिटेन्स ल्याउने। यहाँ त भुल भुल्लै रणभुल्लामा छ यो समाज। यो समाजलाई सुधार्न लागि पहिला सांस्कृतिक रूपमा संस्कारगत कुराहरू सुधार गरेर ल्याउनु पर्यो, शिक्षामा अर्थ सापेक्ष हुनु पर्यो, उद्योग सापेक्ष हुनु पर्यो, होइन, मान्छे रोजगार सापेक्ष खालको हुनु पर्यो। शिक्षा पद्धति नै खतम छ। दोस्रो कुरा, यो 21औं शताब्दीमा लेखिएको नेपालको संविधान सबभन्दा उन्नत संविधान भनेर भन्छ। योभन्दा गए गुज्रेको संविधान 195 देशको मूलभूत संविधान र कानुनहरू मैले सारांश अध्ययन गर्दा योभन्दा गए गुज्रेको कानुन नेपालको जस्तो कानुन 21औं शताब्दी अरू कुनै देशमा बनेको छैन। यो संविधान 16औं, 18औं, 14औं, 13औं शताब्दीमा बनेको भए त्यो उन्नत संविधान बन्न सक्थ्यो होला, तर 21औं शताब्दीको आर्टिफिसियल इन्टेलिजेन्स इरामा, अहिलेको रोबोटिक इरामा, नानोटेकको इरामा, अटोमेसनको इरामा, हाइटेकको इरामा यो विश्व कतिपय देशहरू स्वर्गीय मोडलमा गइसकेको छ, स्वर्ग जस्तो देखिन्छ। त्यस्तो युगमा निर्माण गरेको संविधान, यस्तो युगमा पढाइने शिक्षा, यस्तो युगमा आएर पनि धर्म, कर्म, जाति, धर्म होइन, भाग्य, देउता, भूत, भगवान, यो त हामी आफैमा गरिबीको बाटोतिर छौँ। समाज पनि गरिबीको बाटोमा, राज्यको कानुन पनि गरिबीको बाटोमा, शिक्षा पनि गरिबी बेरोजगारीको बाटोमा छ। गल्ती त्यहाँनिर छ। यो तिनवटा कुरालाई नसुधारेसम्ममा नेपाल मात्र होइन, विश्वको कुनै पनि देशहरूले उन्नति गर्दैन, आर्थिक प्रगति गर्दैन। आर्थिक दिन दशा, दुर्दशा, अर्थभन्दा ठुलो दशाहरू केही पनि होइन। गरिबी संसारको सबभन्दा ठुलो महादशा हो, दशा मात्र होइन। गरिबी हुनु भनेको, पैसा नहुनु भनेको त्योभन्दा ठुलो दशा केही होइन। उपचार गर्न सकिँदैन, खाना पाइँदैन, लाउनु पाउँदैन, सामाजिक सत्कार, आत्ममूल्याङ्कन, आत्मसम्मान पाइँदैन, रेस्पेक्ट पाउँदैन। मान्छेले कति हजारौँ इच्छा चाहनाहरू हुन्छ, सबै मार्नुपर्छ, पैसा बिना केही हुँदैन। त्यस कारणले काङ्ग्रेस पनि धनी हुन परेको छ, कम्युनिस्ट पनि धनी हुनु परेको छ, क्रिस्चियन पनि, हिन्दू पनि, मुस्लिम पनि, बुद्धिस्ट पनि, हरेक तामाङ, शेर्पा, गुरुङ, बाहुन यी सबै धनी हुनु पर्छ। पहिला धनी हौ, सम्पन्न बनौ, उन्नत बनौ, मान्छे बनाऊ, अनि बाँकी राजनीतिक व्यवस्था, जाति, धर्म कुरा गर्दा हुन्थ्यो। यो देशमा राष्ट्रिय सत्ता पुगेर जहिले पनि जातिका, धर्मका यी थोरै कुराहरूमा राजा रे, के तन्त्र रे, यसको विषयमा त किचकल गरिरहेको छ। त्यस कारणले यो देश शुद्धिकरण सजिलोसँग हुँदैन। मेरो विचारमा चाहिँ यो देश त्यति चाँडै यी मान्छेहरूले अहिले निश्चित जुन मान्छे छ हाम्रो यो राज्य सत्तामा, ब्युरोक्रासीमा, राजनीतिमा, राज्य सञ्चालनमा जो मान्छेहरू छ ती मान्छेहरूद्वारा यो देशको परिवर्तन असम्भव छ।
तपाईँले नेपालको सन्दर्भमा धेरै कुराहरू भनिदिनु भयो, नेपाल चाहिँ यो क्षेत्रमा ठिक छैन, यो क्षेत्रमा राम्रो छैन भनेर। तर त्यसो भन्दै गर्दा हामीले फेरि सल्युसन पनि दिनुपर्ने होला होइन? तपाईँले एउटा विचारको दृष्टिकोणले नेपाललाई राम्रो बनाउनको लागि, जस्तो शिक्षा क्षेत्रमा सुधार गर्नको लागि, नेपालको कानुनी क्षेत्रमा सुधार गर्नको लागि, समग्र नेपालको सत्ता संरचनालाई सुधार गर्नको लागि के हुनुपर्छ? अहिलेको शासकहरू गलत हुन् त? यसको विकल्पमा कस्तो खालको शासकहरू हुनुपर्ला?
यस्तो हो, अब गल्तीको सबभन्दा अन्तिम बिन्दु, मध्य बिन्दु र प्रथम बिन्दु भन्ने हुन्छ। गल्ती हुनको कारण, देश पछाडि पर्नको एउटै मात्रै कारण हुँदैन नि त। यो कस्तो भने यो देशको शुद्धिकरण, कुनै पनि देशको समृद्धि, सुख, खुसी, उन्नति, सभ्यताको विकास केले गर्छ भन्दा त त्यो देशको चाहिँ सरकारले गर्ने हो, राज्य सत्ताले गर्ने हो, सत्तामा गएको शासकहरूले गर्ने हो नि। शासकले जस्तो नीति, नियम, कानुन, शिक्षा, संस्कार, संस्कृति बसाले त्यही हुने हो। उत्तर कोरियामा त्यस्तै बनाए त्यस्तै छ, इरानमा धर्म सापेक्ष छ त्यस्तै किसिमको छ, नेपालमा पहिला राजा थियो, हिन्दूहरूले चलाइरहेको थियो, हिन्दू सापेक्ष छ, त्यसको प्रभाव अहिले पनि घटेको छैन। अनि नेपालका क्रान्तिकारी भनाउँदा माओवादी, कम्युनिस्टहरू, यो अति त्यो एक्सट्रिम कम्युनिजमहरू जस्तो मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको त एकदम उग्र क्रान्तिकारीहरू, यिनीहरू सत्तामा बारम्बार पुग्दाखेरि समाजवादको कुनै मोडलले ल्याउन सकेन भनेपछि हाम्रो समग्र नेपालको मानिसको दिमाग नै परम्परागत मूल्य मान्यताबाट कब्जा छ। क्रान्तिकारीहरू सत्तामा पुगेर नै क्रान्ति ल्याउन सकेन, आर्थिक क्रान्ति ल्याउन सकेन, बौद्धिक क्रान्ति ल्याउन सकेन, औद्योगिक क्रान्ति ल्याउन सकेन, मानवीय क्रान्ति ल्याउन सक्दैन। परिवर्तन मानवीय सोच चिन्तन उही छ। राज्य सत्ताको बजेट, नीति तथा कानुनको एउटा फर्मेट पनि चेन्ज भएन। 58 सालमा ज्ञानेन्द्रले ल्याएको नि त्यही, 57 सालमा ल्याएको नि त्यही, प्रचण्ड आए पनि त्यही, बाबुराम आए पनि त्यही, केपी ओली आए पनि त्यही, काङ्ग्रेस पुगे नि त्यही, यो हाम्रो सूर्यबहादुर थापाहरू पुगे नि त्यही, जसले गरे त्यो एउटा कम्तीमा बजेटको फर्मेट समेत पनि चेन्ज भएन। एउटा मान्छेले चेन्ज गरेको थियो, यसमा कहिले पनि भरत मोहन र मनमोहनले फर्मेट चेन्ज गरेको थियो र नेपालमा केही चेन्ज भएको। गल्ती कसले गर्छ? शासकहरूले गर्छ। शासकहरूले गरेको गल्ती त्यो देशको करोडौँ एक दुईजना शासकको नियतको कारणले, एक दुईजना शासकको होइन मुताबिकताको कारणले, उसको इच्छा अनुकूलताको कानुन, नियम, संस्कृति, धर्म, समाज, देश बनाउन खोज्दाखेरि करोडौँ करोड मानिसहरूले युगौँ युगसम्म दुःख पाइरहेको छ। यो देश ठ्याक्कै हिन्दू सापेक्ष नस्लीय रूपमा त आलोचना गर्नु भएन, जे हो त्यो कुरालाई कसैको आस्था, धर्म, विश्वासमाथि ठेस पुगोस् होइन, असत्य, गलत, निर्मम होइन, कसैको त्यो धर्मले, कसैको आस्थाले, विश्वासले समाजका लाखौं करोडौं मानिसहरूलाई गरिब बनाइरहेछ होइन, त्यो देशमा द्वन्द्व सिर्जना गरिरहेछ, हिंसा गरिरहेछ, अत्याचार गरिरहेछ, गरिब बनाइरहेछ, त्यो देशलाई भ्रष्ट बनाइरहेछ भने त्यस्ता किसिमको धर्म, जात, नसलहरूको आस्थामा ठेस होइन, भत्काएर पहिरो फाल्नुपर्छ, पहिरो लाउनुपर्छ, यिनीहरूलाई डोजर लाउनुपर्छ। यस्ता चिज समाजबाट यति तसनस बनाएर फाल्नुपर्छ कि यी चिजहरू मान्छेको मस्तिष्कबाट फाल्नु पर्यो, अनि संविधानबाट फाल्नु पर्यो, अनि शिक्षाबाट फालिदिनु पर्यो। त्यसपछि मानवीय संस्कृति, यो चिन्तन कल्चर नै गलत छ हाम्रो। चिन्तन कल्चर नै धनी हुने, समानता हुने, मानवता हुने, राष्ट्रियता, आफ्नो देशभित्र केही गरौँ, आफ्नो देशभित्र केही गरौँ होइन, पृथ्वीका हरेक देशका जतिसुकै गरिब र धनी किन नहुन्, त्यो देशको नागरिक, हर नागरिकले आफ्नो मातृभूमिप्रति त्यति नै माया गर्छ। आफ्नै देशमा बसौँ, आफ्नै देशमा धनी हौँ, आफ्नै समाजमा रमाउँ भन्ने, आफ्नै परिवारसँग बसौँ, आफ्नै माटोमा, आफ्नै भूमिमा, आफ्नै हावा बस्न चाहन्छ। अपर्च्युनिटी नभएपछि के गर्ने? बाँच्नु नसक्ने अवस्था आएपछि के गर्ने? आज भइरहेको विदेशका ती 80-90 लाख युवाहरू स्वाटै थरो लहर भएर नेपालमा आइदियो भने त हामी 15 दिन भोकमरीले मर्छौँ नि। यो अवस्था देशलाई यति कङ्गाल, यति तन्नुराम कुनै जातिले, कुनै धर्मले, कुनै संस्कारले, कुनै संविधानले, कुनै शिक्षाले, कुनै वर्गले गरिरहेको छ भने यसको यो त कसैको यो पक्ष पोषण र पूर्वाग्रह दुइटै होइन, पूर्वाग्रह राखेर नि होइन, पक्ष पोषण गरेर नि होइन, कसैले होइन यो नक्कली प्रशंसा गरेर कसैले नियतवश चाहिँ क्रिटिसाइज गरेको होइन। सत्यता खुल्ला रूपमा भन्नुपर्छ, सत्यलाई अगाडि ल्याएर आउनुपर्छ, असत्यलाई हटाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो देशलाई शुद्धिकरण गर्न सकिन्छ, यो देश धनी हुन्छ, यो सम्पन्न हुन्छ, यो देशमा अथाह प्रचुर स्रोत साधनले भरिपूर्ण र संसारको सबभन्दा पौरखी, मेहनती र बहादुर वीर गोर्खाली नेपालीहरूको देश भनेर विश्वको मान्छेले चिनेको छ। हाम्रो ह्युमन रिसोर्स नै कहिले पनि युटिलाइजेसन भएन, हाम्रो नेचुरल रिसोर्स नै कहिले युटिलाइजेसन आएन। हामी नेपालीहरूको मस्तिष्कलाई प्रयोग गर्ने, दिमाग प्रयोग गरेर इनोभेसन, इन्जिनियरिङ, यो वास्तुकला होइन, हरेक कुराहरूलाई अगाडि बढाउन ल्याउने अपर्च्युनिटी, अवसर न राज्यमा छ न समाजमा छ। परिवारलाई कमजोर बनाएको छ। बहुसङ्ख्यक भनौँ न अब 98% मान्छेहरू सबै गरिब हुन्, 2% मान्छेसँग छ अथाह सम्पत्ति, बाँकी सबै गरिब हुन्। मध्यवर्गहरू सबै ऋणमा डुबेका, डिप्रेसनमा गइसकेका छन् नेपालका मध्यवर्गका। ती गाडी घोडा देखावटी मात्रै हुन्, यो कम्पनी त्यो उद्योग धन्दाहरू देखावटी मात्रै हुन्। तिनीहरूले केही धान्नको लागि, केही गर्नको लागि कोसिस मात्रै गरिरहेको त ऋण र ब्याजले हरेक व्यवसायीहरू आज डिप्रेसनमा छ। नेपालभित्र भएका पनि विदेशमा गएको जिउँदो आउनेको लास आउने यो ठेगान छैन। पारिवारिक विचलन, पारिवारिक बिछोड, यो देशको दुर्दशा, यो देशको पीडा, यो देशको अवस्थाको कुन सिराबाट केलाउँ, यो एकदम गाह्रो, असम्भव, धेरै धेरै गाह्रो छ।
अब यसो भन्दै गर्दाखेरि अहिले जुन व्यवस्थामा हामी छौँ, अहिले गणतन्त्र छ नेपालमा। गणतन्त्र नेपालमा आएको करिबन 17 वर्ष भएको छ। अब हामीले सबै कुराहरू नेगेटिभिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ आफू कुन व्यवस्थामा छ भन्ने यथार्थ नै हामीले भुल्नु भएन भन्ने लाग्छ। यस अर्थमा चाहिँ अहिले गणतन्त्र स्थापना भएको 17 वर्षपछि पनि राजावादीहरू सल्लाइरहेको स्थिति छ, राजतन्त्रको भूतहरू अझै पनि राजतन्त्र फर्किन्छ कि भन्ने एउटा माहौल नेपालमा एक खालको हुलजथाहरू नेपालमा देखिन्छ। यो 17 वर्ष गणतन्त्र स्थापना भएको 17 वर्षपछि पनि यसरी ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ जनतालाई आह्वान गर्दाखेरि जनताहरू चाहिँ केही नभए नि हजारौँ जनता सडकमा आउन सक्ने अवस्था किन बन्यो? यो गणतन्त्र नेपाललाई नफापेको कि यो गणतन्त्र चलाउनेहरूले चाहिँ चलाउन नजानेको कमी कमजोरी के हो वास्तवमा? यो
कुरा यहाँनिर कसरी आउँछ भने अब सुमेरियन सिभिलाइजेसनबाट राजतन्त्र सुरु भएको अनि हाम्रो भारतकै वैशालीबाट गणतन्त्र सुरु भएको, लगभग एक दुई हजार वर्षको ट्रान्जिटमा दुईवटा व्यवस्था अगाडि आएको छ। राजतन्त्र र गणतन्त्र दुईवटा डाइमेन्सन मात्रै छ सांसारिक राज्य व्यवस्थामा। त्यसमध्येमा गणतन्त्र पद्धति र राजतन्त्र पद्धति कुन सफल भन्ने कुरामा आउँदाखेरि गणतन्त्र देशहरू सफल छन् अनि गणतन्त्र यता राजतन्त्र देशहरू किन असफल र किन पछाडि पऱ्यो भन्दा डाइनेस्टी सिस्टम भनेको वंशजको आधारमा राजा बन्ने प्रचलन यो अमानवीय र अवैज्ञानिक छ। त्यस कारणले गर्दाखेरि राजा आउनु र फेरि यहाँ राजा कस्तो भने संसारको हरेक राजाको आफ्नो मोडल छ। हेर्नुहोस् है, राजतन्त्र हो कि सांस्कृतिक राजा हो कि राजा मात्रै सांस्कृतिक रूपमा बस्नु अथवा राज्यको प्रमुख टपमा रबर स्ट्याम्प भनेको कुनै अधिकार नहुने छाप लगाइदिने सांस्कृतिक रूपमा राजा बस्ने प्रचलन जस्तो बेलायतको भइसकेको छ, भुटानको भइसकेको छ। There are so many countries, even in Norway also, नर्वेमा पनि मोनार्की छ, जापानमा, in Japan also there is monarchy है। त्यहाँ राजा भए पनि राजसंस्था भए पनि उनीहरू संस्थाको रूपमा मात्रै बसे, किनभने ती देशका मानिसहरू धेरै इन्लाइटेड भए, धेरै ज्ञानमा राजाहरूले पनि धेरै सिके जाने, जनताहरूलाई उत्पीडन, दबाब होइन, निरङ्कुशता, तानाशाहमा राख्नु हुँदो रहेछ, हामी साइड लागेर एउटा संस्थाको रूपमा बस्दा ठिक हुँदो रहेछ भनेर बुद्धि पुऱ्याए। भुटानको राजसंस्था सधैँले जोगिन सक्छ, जापानको सधैँले जोगिन सक्छ, बेलायतको जोगिन सक्छ। अनि नेपालको चाहिँ डाइरेक्ट प्रजातन्त्र, जनताको हक अधिकार हरेक कुरामाथि हस्तक्षेप गर्दाखेरि राजसंस्था स्वतन्त्र संसारबाट विलुप्त भएर हराएर गइसक्नु पर्ने। अझै पनि 43वटा देशमा रहेछ राजाहरू र ती सबै राजाहरू मध्येमा मिडिल इस्टका केही मोनार्कीहरू सफल छन्, बाँकी अरू देशका धेरै मोनार्कीहरू सबै असफल छन्। धेरैले हात झिकिसके राज्य सत्ताको सक्रिय राजनीतिमा नआउने कहिले पनि, उनीहरू छुट्टै किसिमको एउटा संस्थाको रूपमा बसेका राजाहरूले जे गरे ठिक गरे। अब यता नेपालको गणतन्त्र 17 वर्षमा किन चाहिँ सफल भएन, किन अहिले फेरि राजावादीहरू आए भन्ने प्रश्नको एन्सर पनि चाहियो। एउटा कुरा के हो भने जस्तो सुकै कुरूप, जस्तो सुकै खतम राज्य व्यवस्थामा पनि निश्चित खाइपाई आएको मान्छे हुन्छ। हरेक देशमा, उत्तर कोरियामा पनि छ, चाइनामा पनि छ, नेपालमा, अमेरिकामा, हरेक कन्ट्रीमा, हरेक सिचुएसनमा हुन्छ। निश्चित वर्ग व्यक्तिहरूले त्यो देशबाट अकुत सम्पत्ति, फाइदा, मोज मस्ती हरेक कुराहरू लिइराखेको हुन्छ। ती मान्छेहरूको नेपाल त झन् कस्तो देश हो, पिउनको जागिर जाँदाखेरि सर्वोच्च अदालत सम्मानमा मुद्दा गरेको आफ्नो जागिर ब्याक ल्याउने देश हो। पिउनको जागिर छोड्दैन, राज्य लुट्दाखेरि राज्यबाट खाइपाई आएको त्यस्तो कुराहरू चाहिँ खोसिँदाखेरि मान्छे 2-3% राजाको वरिपरि बसेर खाइरहेको मान्छेहरूको सानो स्वर्ग लुटियो त। स्वर्ग लुटिएको चिन्तकहरू आज रोडमा आइरहेको छ। अर्कोतिर अलिक कम्फर्टेबल के भइदियो भने यो गणतन्त्रवादीहरूले धेरै राम्रो परिवर्तन ल्याएको हो। यदि त्यो मान्छेले राणा शासन भोगेको छ, पञ्चायत शासन भोगेको छ र राजा ज्ञानेन्द्रले 2.5 वर्ष चलाएको शासन व्यवस्था ज्ञानेन्द्र आर्मी पुलिस र यो पारसको अत्याचार सहेको यदि गिदीभित्रमा फेरि रिकल गरेर एकपटक 58-57 सालतिरको त्यो झल्को ल्याउने हो होइन, यो पञ्चायतकालीन अवस्थाको झल्को ल्याउने हो, अनि राणाकालीन अवस्थाको इतिहास पढेर दिमागमा भिजुलाइजेसन गर्ने हो भने ती यति बुझेका यति चेतनशील मान्छेले त राजाको कल्पना पनि गर्दैन। त्यस कारण राजा आउँदाखेरि निश्चित वर्गहरूलाई फाइदा छ, उनीहरूले लुटी खान पाउँछन्। यो त निश्चित त्यही पनि नस्लीय कुरा छ, यो धार्मिक साम्प्रदायिक कुरा छ। निश्चित सम्प्रदायका निश्चित नस्लीय मान्छे र राजनीतिको र केही नबुझेको, राज्य व्यवस्था सफलता असफलताको कुनै सूत्र मन्त्रहरू नजानेका, राज्य व्यवस्था सफलता असफलता परै जाओस्, जनताको वास्तविक पिरमारका, देश अगाडि बढ्नु पछाडि पर्नु, देश विकसित हुनु, देश अविकसित हुनु, देश यति बेरोजगारी, यति गरिबी, 27 अरब ऋणको भारीमा पुग्नु भन्ने कुनै पनि विश्लेषण छैन। दिमागभित्रमा राजा राजा, यो त तल्लो सबभन्दा निम्न स्तरीयको मानवीय सोचका मान्छेहरूको भिड हो। त्यो चाहिँ यो पहिलाका राजाका पछि लाग्ने मान्छेहरू। त्यस कारणले गणतन्त्रात्मक देशहरू नै संसारको सबभन्दा सफल देश छ। दोस्रो सफल देश कुनहरू छ भन्दाखेरि राजा निष्क्रिय, राज्य पद्धतिमा निष्क्रिय बसेका देशहरू पनि सफल छन्। मतलब राजा सक्रिय रूपमा आउँदैन, उसको वरिपरि ती चम्चे चाकरी बाजहरू कोही पनि राख्दैन। उनीहरू एउटा रेस्पेक्टेड मोनार्कीमा बस्छ, एउटा राम्रो किसिमको राजतन्त्रको एउटा गरिमालाई जोगाएर राख्ने। नर्वे, अब जापान, भुटान, यी सबै, भुटान पनि त पहिला सक्रिय राजतन्त्र थियो त होइन। म त जान्न, अब त म त धर्म गर्ने, जनतालाई माया गर्ने, सांस्कृतिक देश बनाउने, यो भित्र होइन कति राम्रो बनायो भुटानलाई। त्यस कारणले त्यस्तो साइडमा गइदिएको भए त त्यो राजा महेन्द्रले त्यो 17 सालमा कु गर्न पनि पर्दैन थियो। यता ज्ञानेन्द्रले चाहिँ सत्ता चाहिँ त्यत्रो जनयुद्ध चलिरहेको बेलामा मल्टिपार्टी सिस्टमका शेरबहादुर देउवालाई लात ठोकिएको आफूले राज्य सत्ता कब्जा गरिएको 2-3 वर्ष चलाउँदाखेरि त त्यत्रो निरङ्कुशता थियो। हाम्रो नेपाली समाजका मान्छेहरू परुन्जेल परेको बेला एकछिनपछि बिच सर्ट मेमोरीवाला छन् क्या, सर्ट मेमोरीवाला छ। राजा ज्ञानेन्द्रको शासनकालको मात्रै झल्को दिमागभित्र आयो भने कति निर्मम थियो। हामी बोल्न सक्थ्यौँ, हिँड्न सक्थ्यौँ, हाम्रो झोलाहरू कति चेक हुन्थे, हामी कति डराएर हिँड्नु पर्थ्यो। पुलिस र आर्मीको रङ देख्ने बित्तिकै हाम्रो मुटुमा ढ्याङ्ग्रो ठोक्थ्यो। त्यस्तो शासन व्यवस्था चाहिन्छ भनेर हामी त यो त राजाको वरिपरि लुट्ने लुटेराहरूको समूहको भुलचत्ता हो। यो राजतन्त्र नै आउँदैन। राजतन्त्र राम्रो, राजतन्त्र नै राम्रो होइन। राजतन्त्र नै संसारमा जति राम्रा राजा भएका धनी र सम्पन्न जति देशहरू छ नि, राजतन्त्र छैन, राज संस्था, राजा मात्रै छ, एउटा सिम्बोलिक मोनार्की, एउटा किङ मात्रै छ, त्यति हो। बेलायतमै छ, जापानमै छ, मैले there are so many countries, अझै 43वटा देशमा राजा छन्। ती 43 देशमध्येमा राजाहरू निष्क्रिय संस्थाको रूपमा मात्रै जनताको कुनै पनि कुरामा अधिकार, हक, उनीहरूको सम्पूर्ण कुरा डेमोक्रेसी छ। डेमोक्रेटिक कन्ट्रीका राजाहरू आफू सेफ ल्यान्ड खोजेर संस्था मात्रै जोगाएर राजाहरूले सही गरे, ठिक गरे, ठिक छन् ती राजा हुँदैमा खासै ठुलो कुरा परेन। ए राजतन्त्र ल्याउने भन्ने कुरा त यो त देशको बर्बादी हो।
तपाईँले राजतन्त्रको बारेमा पनि व्याख्या गर्नुभयो, गणतन्त्र राजतन्त्रको बारेमा लामो भूमिका बाँधेर भन्नुभयो। नेपालमा सम्भावना थियो, त्यो राज्य चलाउनेले, देश चलाउनेले राम्रो गर्न सकेन, नेतृत्वले गर्न सकेन, पार्टीहरूले गर्न सकेन, दलले गर्न सकेन, कुनै तन्त्र आयो व्यवस्था पनि गर्न सकेन भन्ने कुराहरू धेरै लामो भन्नुभयो। अब यो भन्दै गर्दाखेरि चाहिँ देश त फेरि जनता भनेको पनि देश हो, जनता पनि कस्तो खालको मानसिकतामा छ? तपाईँले अघि भन्नुभयो कि जनताहरू चाहिँ एकदम अरूले हालिदिएको, अरूले सेट गरिदिएको माइन्डसेटमा बाँचिरहेको छ, त्यस कारणले चाहिँ यस्तो समस्याहरू निम्त्यो भनेर भन्नुभयो। तर त्यो अब अहिले नेपालमा कस्तो छ भने जस्तै यङ जेनेरेसन कुरा गरौँ, विशेष गरी यो प्राइभेट लेभलतिर पढ्नेहरूले चाहिँ सानोदेखि बोर्डिङ पढ्छन्, पछि +2 पढ्छन्, उनीहरूलाई चाहिँ आफू को भन्ने थाहा हुँदैन। उनीहरू पोलिटिक्स is dirty game भन्ने एउटा सेन्टेन्स थाहा हुन्छ, त्योभन्दा बाहेक उनीहरूलाई केही पनि थाहा हुँदैन। अनि 12 पास गर्ने बित्तिकै विदेश जाने भन्छन्।
उनीहरूलाई त्यो सेन्स नै हुँदैन कि I love my country, म मेरो कन्ट्रीमा बस्नुपर्छ भन्ने सेन्स हुँदैन उनीहरूलाई। ऊ त्यो प्राइभेट सेक्टरको विद्यार्थी कुरा भयो। बरु कुरा गर्ने हो भने सरकारी स्कुलतिर पढ्ने, कलेजतिर पढ्ने विद्यार्थीहरूले चाहिँ कम्ती पनि अलिअलि राजनीति बुझेको हुन्छन्, किनभने देश त राजनीति चलाउने हो। यस्तो अवस्थामा अब त्यो अलिकति ठुलो हुने बित्तिकै विदेश गइहाल्छ भन्ने मानसिकता बोक्ने यङ जेनेरेसनको मानसिकतालाई हामीले चेन्ज गर्नुको लागि के गर्नु पर्ला? अनि यो जनता छन्, जो जनता जो म काङ्ग्रेस, म एमाले, म माओवादी बन्ने हिँड्छन्, जसको माइन्डसेटमा चाहिँ म फलाना भनेपछि उसको त्यहाँ एकदम पर्मानेन्ट सेट भएको छ, डिफल्टली सेट भएको छ। यस्तो अवस्थामा चाहिँ सबै दोषहरू राज्य र नेतृत्वहरूलाई, दलहरूलाई मात्रै दोष नदिकन अलिकता चाहिँ जनतातिर र अहिलेको यङ जेनेरेसनतिर फर्केर हेर्ने हो भने उनीहरूको भूमिका चाहिँ कस्तो हुनु पर्ला देश बन्नको लागि?
म एकदम राम्रो सेन्सिटिभ क्वेसन है तपाईँको। कस्तो भने हामी हरेक देशमा हरेक युगमा हरेक मान्छेले राइज गरिरहेको, यो देशले मलाई केही दिएन, देशले बिगार्यो, देशले खतम बनायो, यो देशको राज्यले सरकारले दिएन भने हामीमा दोहोरो हुनुपर्छ। हामीले राज्यलाई जे दियौँ राज्यको रिटर्नमा त्यही पाउँछौँ, गलत नेता दियौँ गलत नै सरकार सञ्चालन पाउँछौँ। हामीले जे कन्ट्रिब्युसन, हामीले भ्रष्टाचार गर्ने व्यवस्था, हामीले घुस दियौँ, हामीले घुसिया समाज र घुसिया व्यवस्थै हो। हामीले रूढिवाद र अन्धविश्वास दियौँ त्यही हुने हो। हामीले अन्धभक्ति दियौँ नि, जस्तो काङ्ग्रेस भनेपछि म काङ्ग्रेस, मेरो दिमागमा काङ्ग्रेस जति भ्रष्ट होस्, यो रवि लामिछाने जति धेरै गए गुज्रेको होस्, यो बालेन्द्र एक नम्बरको सन्की गजेडी किन नहोस्, यो डज not matter. तर म त बालेन्द्र समर्थक, म प्रचण्ड समर्थक, मतलब चाहिँ मान्छेको माइन्डसेट क्या, यो माइन्डसेटको एक प्रकारको मानसिक रोग हो, बिरामी हो। उसले झुटलाई प्रोटेक्ट गर्न अनेक प्रयत्न गर्छ, उसले आफूलाई प्रमाणित गर्न खोज्छ कि म चाहिँ ठिक छु, तिमीहरू गलत छौ भनेर प्रमाणित गर्ने भोटबाजी छ। भनेपछि जनताको मानसिकताले कहिल्यै पनि तटस्थ रूपमा चिसो मस्तिष्कले के सही के गलत भन्दाखेरि त्यहाँ धेरै कुराहरू छुट्टिन्छ, कहिले पनि गलतले चाहिँ समर्थन पाउँदैन। भनाइ के छ भने कुनै पनि एउटा नेता छ, त्यो खराब छ असल छ छोडिदिनुहोस्, तर त्यसको समर्थकहरू छैनन् भने त्यो नेता प्रब्लम भनिँदैन, सत्तामै पुग्दैन। समर्थक छैन भने नेता हुँदैमा केही भएन, जो पुगेकै छैन। यदि नेता छ तर उसको अन्धभक्त समर्थकहरू प्रशस्त छन् भने पनि नेता समस्या होइन, अन्धभक्त समस्या हो। किन गलत मान्छेलाई बारम्बार विश्वास गर्छ, भोट दिन्छ, सत्तामा पुराको पुरै गर्छ, अन्धभक्तता हो नि। नेता खराब नै थियो भने त ऊ त खराब मान्छेले खराब गर्ने, माथि पुगेर केपी ओली माथि पुगेर जे गर्थ्यो नि गर्ने त्यही हो, त्यही गर्छ त, त्यही गरिरहेको छ त। हरेक पटक सरकारमा पुगेर त सधैँ त्यही गरिरहेको छ। त्यसैले भोट हानेको हानेकै छ भनेपछि यता अन्धभक्तता जनता तर्फबाट ठिक छ, जनता तर्फबाट चाहिँ ठिक हुनुहुन्छ। जनताले आफूले देशलाई के दिए, तपाईँले इमान्दारिता दिनुभयो, तपाईँले पौराख दिनुभयो, तपाईँले सत्य दिनुभयो, तपाईँले रूढिवाद दिनुभयो, भाग्यवाद दिनुभयो, अन्धभक्तवाद दिनुभयो, जय जयकार देवत्वकरणवाद दिनुभयो। दुई कौडीको मान्छेहरूलाई पृथ्वीमा यति महान महान मान्छेहरू जन्मेका छन् नि, त्यस्ता महान मान्छेहरूलाई पनि कुनै अन्धभक्तता जय जयकार गरिएन। म यहाँ एउटा कुरा भन्न चाहेँ, चाइना नेपालसँग तुलना गर्ने हो, China is not a country, it is a heaven, यो स्वर्ग हो, नेपाल नर्क हो। अहिले ठ्याक्कै विकास रूपमा तुलना गर्ने भने त्यहाँ सर्वे गर्दाखेरि 40% भन्दा धेरै मानिसलाई आफ्नो देशको राष्ट्रपति को हो भन्ने थाहा रहेनछ अरे। How sensitive it is. यहाँ त बालेन्द्र गाँजा खाएको नै एउटा स्ट्याटस लेख्दा पृथ्वीभरका मान्छेको जय जयकार निस्किन्छ। कति अन्धभक्तता छ साथी हो। समाजवाद त ठिक हो तर केपी ओली ठिक छैन है भनेर मैले 57-58 सालतिर आर्टिकलै लेखेको थिएँ। मान्छेले मलाई यति नराम्रो गाली गरे, प्रमाणित भयो नि त। हामी त विश्लेषण गरेर भन्छौँ नि त, अन्धभक्त बन्नु हुँदैन। केपी बा I love you अभिशाप हुन्छ होइन, युवराज खतिवडा जस्तो मान्छे च्यापेर, पुँजीवादी मान्छे च्यापेर लिएर हिँड्ने, अनि त्यो विष्णु पौडेल जस्तो मान्छेहरू च्यापेर लिएर हिँड्ने मान्छेले गोकुलवासको डबल बस्नेतहरू जस्ता होइन सामान्य मान्छेहरू, सामान्य पनि असामान्य, अलिक गुन्डा प्रवृत्तिको, अलिक कडा प्रवृत्तिको, झुट प्रवृत्तिको, अलिक बाहुन प्रवृत्तिको, अलिक हिन्दू प्रवृत्तिको मान्छे यिनीहरू क्या, लडाउँ, फसाउँ, दबाउँ, हेपौँ, तल पारौँ, मै खाउँ, मैलाउँ भन्ने प्रवृत्तिको मान्छे काखी च्यापेर समाजवादको यात्रा सफल हुँदैन थियो। मैले त त्यो आधारमा भनेको थिएँ र केपी ओलीसँग त्यो ग्रेट इन्टेलिजेन्ट इकोनोमिक भिजन छैन है भनेर भनेको थिएँ। अन्धभक्तहरूले भोट गइरहेको थिएँ, केपी बा I love you भने, अनेक गरे, मलाई सत्य श्राप गरे, गर्दैन है, सत्यको पक्ष सत्यलाई मैले विश्लेषण गरिराखेको हुन्थेँ। साथीहरूले मलाई एमाले होइन, म पार्टीविहीन, जातिविहीन, धर्मविहीन मान्छे हो, यो पनि नबिर्सिनु होला। त्यसपछि के भने अन्धभक्तताले गर्दाखेरि यहाँ अरबौँ अरब तपाईँ र मैले तिरेको, हामी सबैले तिरेको ट्याक्सको पैसा अरबौँको भ्युटारमा आज चरा मुसा होला, त्यहाँ मान्छे जाँदैन। सोहा बनायो, त्यो त मेरो देशको मैले तिरेको पैसाको बर्बादी हो नि। यो 5-6 वर्षको अवधिमा देशमा यति ठुलो आर्थिक छलाङ मार्न सकिन्थ्यो, यो समय पूर्ण रूपमा बर्बाद गर्यो।
अर्को एउटा कुरा, यो देशको ब्युरोक्रासी, आर्मी, पुलिस जति जे छन् यो संयन्त्रलाई पूर्ण रूपमा बर्बाद बनायो। एउटा गलत मान्छेको जय जयकार गर्नाले एउटा देश कति बर्बाद हुँदो रहेछ भनेर त नेपाल र अमेरिकालाई नै वर्तमान अवस्थामा भइहाल्थ्यो। एलन मस्क धनी छ, इन्टेलिजेन्ट छ, बिलिनियर भयो भन्दैमा अमेरिका जनताहरू तुरुन्तै मेनिपुलेट भयो। बेकुब यो डङसिट भन्छ, यो गोबरहरू चाहिँ संसारमा हरेक देशमा हुँदो रहेछ, अमेरिका जस्तो देशमा रहेछ क्या। मैले चुनाव क्याम्पेनमा अमेरिकामा डोनाल्ड ट्रम्प र एलन मस्कको यो निर्णय अमेरिकाको मात्रै होइन संसारको लागि अभिशाप हुनुहुन्छ। थलुवारा गर्ने खालका निर्मम यो पुँजीपति चाहिँ लोभी उहरू नै नाजीहरू हुन् भनेर मैले लेखिरहेको थिएँ कम्पेन बेलामा। जतिखेर डोनाल्ड ट्रम्पले जित्छ कि जित्दैन, कमला हेरीले जित्छ कि डोनाल्ड ट्रम्पले थाहा थिएन, त्यतिखेर मैले लेखिराखेको हुन्थेँ फेसबुकमा, अहिले पनि होला। त्यतिखेर अमेरिकी जनताले भोट ओइराइदिए, पागल भए। अहिले सत्तामा पुगेर डोनाल्ड ट्रम्पले अमेरिकालाई 20औं वर्ष ब्याक हान्यो। अब अमेरिका रसियाहरू, जापान, चाइनाहरूभन्दा धेरै पछि जान्छ, किनभने त्यो आन्दोलनमा, हडतालमा, आर्थिक क्राइसिसमा जनता, सारा जनता अल्मलिराख्छ हो। राखिसकेपछि उनीहरूको उद्योग धन्दा, एजुकेसन, इनोभेसन, साइन्स, टेक्नोलोजी विश्व प्रतिस्पर्धाको दिमागमा नै आउँदैन। आन्दोलन, हडताल, बम कहानी, बारुद कहानी, मिडल इस्टमा कहानी, पूर्वमा कहानी, अमेरिकनहरूले चाहिँ दिएको ट्याक्सले संसारमा लाखौँ मान्छे मारिरहेको छ। यो त ननसेन्स हो नि त। अमेरिका जस्तो इन्लाइटमेन्ट सोसाइटीमा त अन्धभक्त डङ्सिटहरू अलर्ट हुँदो रहेछ भने नेपालमा हुनु स्वाभाविक हो। नेपाली जनतालाई पहिलो कुरा तपाईँ मान्छे बन्नुहोस्, यो बाहुन, छेत्री, दमाई, कामी नबन्नुहोस्। पहिलो रूपमा तपाईँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले, बालेन्द्र, यो रवि समर्थक, यो दुई कौडीको त्यो दुर्गे सुर्गे यस्ता कबाडीहरूले केही गर्दैनन् क्या, तिनीहरूको समर्थक। पहिलो फेरि मान्छे बन्नुहोस्। तपाईँ कुनै धर्मको नबन्नुहोस्, फेरि मान्छे बन्नुहोस्। सबभन्दा पहिला मान्छे र नेपाली बन्नुहोस् अनि चिसो दिमागले सोच्नुहोस्। आफूले नबुझेको कुरा अलिक समाजको राम्रो पढे लेखेको र पूर्वाग्रह नराख्ने सत्यवादी मान्छेसँग सोध्नुहोस्, को मान्छे ठिक हो, कसलाई भोट दिँदाखेरि हाम्रो देशको भविष्य ठिक हुन्छ, मेरो भविष्य ठिक हुन्छ र मेरो सम्पूर्ण सन्ततिको भविष्य ठिक होला। यो समाजमध्येको यसपालि भोट दिँदाखेरि सबभन्दा राम्रो इमान्दार मान्छे, भिजनरी लिडर चाहिँ कुन हो भनेर सल्लाह गरेर दिने हो। ए म त काङ्ग्रेस, मेरो बाउ काङ्ग्रेस थिए, चार तारा चिन्ह, यो त गए गुज्रेको तल्लो स्तरको देशलाई कङ्गाल बनाउने जनताको मनोवृत्ति हो। कुरा हो, यो त हिन्दूवाला, ए मा हिन्दूवालाले दिने, यो गए गुज्रेको कुरा हो। यो हामी त ए कम्युनिस्टलाई दिने, यो नयाँ हामी त बालेन्द्र आयो यसलाई दिने, यो त गए गुज्रेको मनस्थिति हो। लिक्वान्युले सिङ्गापुरलाई 25 वर्ष नर्कबाट उचालेर स्वर्ग नै बनायो। Singapore is not a country, it is a heaven if you compare to the Nepal. र पनि सिङ्गापुरमा लिक्वान्युको एउटा स्ट्याचु छैन। Right now you can go in Singapore and you can visit all Singapore, but you will never found it is there. There is no any statue of Lee Kuan Yew, is the god of Singapore. सँग सिङ्गापुरको त बनाएर प्रमाणित गरेको कुरा गर्दैछु म यहाँ। गर्छ होला होइन क्या, बाउरामा आएर गर्छ होला, बालेन्द्र जस्तो गजरी आएर गर्छ होला होइन। यो आठ कक्षा पढेको बेकारको त्यो बौला एउटा चाहिँ दुर्गा प्रसाई आएर गर्छ, पारस आएर गर्छ। कति कमजोर मेरो जनताको, यो देशको मान्छेको मनस्थिति। नेतालाई गाली गर्नुभन्दा पहिला, कर्मचारीले गाली गर्नुभन्दा पहिला आफू ठिक हुनुहोस् जनताहरू, आफू मान्छे बन्नुहोस्, नेपाली बन्नुहोस्, अरू कुरामा विभाजित नहुनुहोस्। यहाँ हरेक कुरामा विभाजन गरेको छ, त्यस कारणले ठिक त नेपाली जनता पनि त छैन नि त। त्यस कारणले जनता पनि सच्चिनु होला र नेता उसै सच्चिन्छन् हो। जनता सच्चियो भने गलत मान्छेले पुऱ्याउँदै पुऱ्याउँदैन। जति प्रयत्न गरेँ मैले भने यदि खराब नेता खराब छन् भने समर्थक नभएपछि नेता प्रब्लमै भएन, सत्तामै पुग्दैन, के प्रब्लम भयो त? नो प्रब्लम हो। त्यस कारणले फेरि अन्धभक्त छ, गलत मान्छेले बारम्बार पुऱ्याउँछ भने केपीहरू, प्रचण्डहरू, अब बालेन्द्रहरू गलत नहुने भए दुर्गा प्रसाई नै भोलि पर्सि यो देशको प्रधानमन्त्री भन्छ भने यो कुनै आश्चर्य होइन। किनभने यो देशको जनताले नै त्यही दिन्छ त, त्यो नभए के हुन्छ? जे दिन्छ त्यही परिणाम भोग्छ। त्यसपछि अस्थिरता, अज्ञानता, रूढिवाद, अन्धविश्वास, गरिबी, युद्ध, द्वन्द्व, चोर, लुटपाट, सधैँभरि नेपाल बन्द, अस्तव्यस्तता अनि विदेश, परिवार बिछोड, मानसिक बिछोड, डिप्रेसन, हडताल यस्ता चल्ता रहेका संसार।
यो अहिले नेपालको सन्दर्भमा चाहिँ नेपालको राजनीति कसरी चलिरहेको छ? वास्तवमा यो एकदम प्रदूषित, अहिले नेपालमा हालसालै आजभोलि रिसेन्टली चाहिँ वातावरण पनि प्रदूषित छ, एकदम एयर पोल्युसन छ, त्यही माथि पोलिटिकल पोल्युसन पनि छ। यो किन यस्तो भयो? के छ नेपालमा के भइरहेछ अहिले आजभोलि नेपालमा?
यो यस्तो किसिमको हुन्छ। अस्थिरता र अज्ञानता यसको मूल जड हुन्छ। अज्ञानता नेपालीहरू पढ्दै पढ्दैन, जान्दै जान्दै, सोच्दै सोच्दैन, राम्रो नराम्रो भन्ने पनि थाहा छैन, फाइदा आए सब थोक राम्रो। मानवीय मस्तिष्कको मानसिकता यस्तो खालको छ। नेपालको पोलिटिकल पोल्युसन, राजनीतिक प्रदूषण विश्वको हरेक देशको लागि बहुत नराम्रो। नेपालमा मात्रै छ, संसारका 127वटा देशमा पोलिटिकल पोल्युसन छ, even in the America also right now, होइन? तपाईँले देखिरहनु भयो डोनाल्ड ट्रम्प र एलन मस्कले संसारको इकोनोमीलाई यति नराम्रोसँग ड्यामेज बनाइदियो कि अमेरिकी इकोनोमी त पुरै धराशयी डेभास्टेटिङ भइहाल्यो, खत्तम भइसक्यो। अहिले 50वटा स्टेटमा यस्तो मुभमेन्ट चलिरहेको छ एन्टी ट्रम्प भनेपछि त्यति तानाशाह बन्न सुरु गर्यो, त्यति राम्रो ह्युमन राइट एन्ड डेमोक्रेसी भएको देश। अब नेपालको कुराहरू, नेपालको पोलिटिकल पोल्युसन त सदियौँ चल्यो, तपाईँको बाजे बराजु मेरो अहिलेसम्ममा चलिरहेछ। पोलिटिकल पोल्युसन नभएको कुनै इरा युग भएन। जुन दिन पृथ्वीनारायण शाहले यो देशमा खुट्टा टेकेर पृथ्वीनारायण शाहको सन्तानले यो देशमा खुट्टा टेक्यो नि, त्यो दिनबाट यो देशका दलितहरूको गरिबी पूर्ण रूपमा सुरुवात, जनजातिहरूको गरिबी र अज्ञानता पूर्ण रूपमा सुरुवात, कैयौँ धर्म संस्कार संस्कृतिहरूको पूर्ण रूपमा समाप्ति। 300 वर्षको फेजमा शाह वंशले हिन्दू राज्य लादेको आधारमा यो देशका मान्छेहरूले यति नराम्रो पोलिटिकल पोल्युसन खप्नु पर्यो नि। यसको पीडा धेरै लामो छ, धेरै व्याख्या छ, यसको लामो एउटा किताब लेख्न सक्छु म ठुलो बुकको रूपमा होइन, म चाहिँ राइटर भएको कारणले नि। अनि त्यो भएको कारणले अहिले त अब अहिले नेपालको वास्तविक अहिले वर्तमान पोल्युसन कस्तो भने यो ठुला दलहरूको मानसिकताको विषयमा अघि नै मैले भनिसकेँ, यिनीहरूको मानसिकता अन्यद्वारा कब्जा गरिएको छ, कब्जियत मानसिकता छ, कब्जियत हो, यिनीहरू खुला मानसिकता छैन, यिनीहरूको उदार तरिकाले सोच्न छैन, यिनीहरूको कोही साम्यवादले कब्जियत छ, कोही धर्मवादले कब्जियत छ, यिनीहरूको कब्जियत मानसिकता। यो कब्जियत मानसिकताको परिणाम चाहिँ तपाईँ हामीले सधैँभरि गरिबी, द्वन्द्व र अस्थिरता यो भोग्नु परिरहेको छ। तिनवटा कुरा नि त, गरिबी होइन, अर्को द्वन्द्व, अनि अर्को अस्थिरता। स्थिर रूपमा कन्टिन्यू डेभलपमेन्ट जान सकेन होइन। हाम्रो गरिबी सबैको साझा कमन प्रब्लम हो नि त, सबैको क्या, यहाँ हरेकको गरिबी पहिलो फर्स्ट प्रब्लम हो, पहिलो प्रब्लम हो। त्यस कारणले अस्थिरता अनि द्वन्द्व, यो द्वन्द्वले द्वन्द्व गराउने तत्त्व के के भयो भने त, अब मल्टिपार्टी सिस्टमको सबभन्दा खराब कुरा भनेकै यो कस्तो भने जस्तो सुकै तरिलाउरीहरू पनि राजनीतिमा आउन सक्ने, जस्तो सुकै इस्युलाई पनि माथि राइज गरेर ल्याएर आउन सक्ने, यहाँ कुनै दायरा छैन, कुनै चाहिँ क्राइटेरिया छैन, चोर फट्टा ज्यानमारा त्यस्ता मान्छेहरू नै मन्त्री भएर हामीले सलाम ठोक्यौँ, नमस्कार गऱ्यौँ, भोट ठोक्यौँ, हामीले गरिबी भोग्यौँ क्या, मान्छेको चेतना नै अलिक विकास भएको छैन। त्यस्ता मान्छेहरू राज्य सत्तामा पुगेर हाम्रो शासक बन्ने, त्यस्ता भ्रष्ट, त्यस्ता ठग, त्यस्ता नस्लीय, त्यस्ता धर्मवादी, त्यस्ता रूढिवादी, त्यस्ता भाग्यवादी, त्यस्ता ईश्वरवादी माथि त्यो अन्धकार, यो अज्ञानता अनि रूढिवाद अन्धविश्वासको अँध्यारो माथि पुगेर हामीलाई उज्यालो दिन्छ भनेर पत्याउनु हुँदैन हामीले। त्यस कारणले गर्दाखेरि नेपालको पोलिटिकल पोल्युसनमा दुर्गा प्रसाई एक नम्बरमा, दोस्रो नम्बरमा त्यो त नेता नै होइन, कुनै ज्ञान छैन, कुनै इतिहास छैन, कुनै दर्शन छैन, कुनै विचार छैन, ट्याउ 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 कराएको छ सामाजिक सञ्जालमा, युट्युबमा भ्युज आउँछ भन्दैमा त्यो ज्ञानेन्द्र शाहीहरू जस्तो नेता हुने देश भने हामी कति नाजुक रहेछौँ, हाम्रो मस्तिष्क सोचौँ न। त्यस्ता एउटा साधारण खलासी बन्न सक्ने, साधारण एउटा खर्दार पिउन बनेर साधारण 1-2 लाखको चाहिँ किराना पसल चलाएर खान पर्ने अवस्थाको मान्छे यो देशको मान्य भएर सांसद थर्काइरहेको छ। के छ ज्ञान छ, के छ भिजन, राजा ल्याउँछु भन्छ, गणतन्त्र ठिक छैन भन्छ। त्यो एउटा पोल्युसन। रवि लामिछाने सत्तामै नपुगिकन त्यत्रो बदनाम छ, त्यसको पछाडि हजारौँ मान्छे छन् भने त्यति गलत मान्छेहरूको पछि लाग्ने पनि जनताहरू यो देशमा एक्जिस्ट गर्छ भने परिवर्तन के खोज्ने, के खुसी, के विकास, के उन्नति, के चाहिँ यो देशमा लाग्छ भनेर आशा गर्ने। सँगसँगै यो देशमा त्यस्ता धेरै तत्त्वहरू छन् जुन एउटा पोलिटिकल पोल्युसनको रूपमा उदाइरहेका छन्। उनीहरूसँग निश्चित आफ्नो देशलाई किन पछि पर्यो, किन अघि गयो, कुन जातमा, कुन धर्ममा, कुन भूगोलमा, कुन वर्गमा पीडा छ, व्यथा छ, नेपाली जनताको वास्तविक मार्ग किन हो, हामी किन पछि पर्यौँ, के के तत्त्वको कारणले पछि पर्यौँ र हामी राजनीतिमा र राजनीतिमा पुग्यो भने मेरो देशलाई मेरो विचारमा यति महान बनाउँछु भने एकजना मान्छे छ, नो वान are there, कोही पनि छैन, कोही पनि छैन। त्यस कारणले यिनीहरूको आफ्नो ल्याकत खुबी औकातमा पुगिसकेपछि राजतन्त्र आएदेखि पो हुन्थ्यो क्या, त्यो त राजा निर्भर भयो नि त। ज्ञानेन्द्र र पारस निर्भर भनिसकेपछि कति कमजोर छ मान्छेको मानसिकता। त्यो राजतन्त्र बोकेर हिँड्ने, उसले उसको भिजन छैन, विचार छैन, चिन्तन केही छैन, राजा बोकेर जान पाएदेखि चाहिँ राजाले पो बनाउँथ्यो, योभन्दा परनिर्भर सोच के होइन एउटा कुरा। अनि काङ्ग्रेस कम्युनिस्टहरू एक रुपियाँको दिमाग नख्याउने, कम्युनिस्टले सोध्यो हामी त समाजवादी सिद्धियो, समाजवाद कहिले लेखिदिएको, कार्ल मार्क्सले लेखिदिएको, दिमाग 1% पनि ख्याउने होइन क्या, ख्याउने होइन। के बोकेर भने त हामी त समाजवादी साम्यवादी सिद्धियो। काङ्ग्रेस के भने हामी त के भन्छ राष्ट्रवाद र प्रजातन्त्रवादी सिद्धियो। प्रजातन्त्र कसले डिफाइन गरिदिएको? अब्राहम लिङ्कनले। अनि नेपाली जनताको समस्या प्रजातन्त्र हो कि समाजवाद हो कि साम्यवाद हो कि अर्थ हो, असमानता हो, विभेद हो, उत्पीडन हो, हिंसा हो, अन्याय हो, अज्ञानता हो, अशिक्षा हो, बेरोजगारी हो, गरिबी हो, गन्दै लिएर जाउन हजारौँ पुऱ्याइदिन सक्छु नेपाली जनताको समस्या। एकजनाले भन्छ त त्यो समस्याहरू कसरी सोल्युसन गर्न सकिन्छ भन्ने कुनैसँग छ? इभेन बाबुराम भट्टराई जस्ता विद्वानसँग रहेनछ, इभेन चाहिँ अब यो प्रचण्डजी जस्ता क्रान्तिकारीसँग रहन्छ, होइन, यहाँ राज्य सत्तामा अद्भुत पिएचडी गरेको खुङखार भन्थ्यो, मैले त पत्याएको थिएन। यो डक्टरहरू धेरै भयो नि, अर्थमन्त्रीहरू, त्यस्ता त्यस्ता चाहिँ मान्छेहरूसँग छैन रहेछ भनेपछि हाम्रो सिङ्गो सामाजिक मानसिकता, यो हाम्रो मस्तिष्कको एउटा थिङ्किङ प्रोसेस र माइन्ड सेट नै एकदम परम्परामा जकल्टिएको छ। काङ्ग्रेस क्रान्तिकारीहरू समाजवादी माओवादी सिद्धियो, के विचार क्या, के गरी बन्छ देश, समस्या के हो थाहै छैन। तपाईँ गएर सोध्नुहोस् त, देश बेरोजगारी पूर्ण रूपमा कसरी हल गर्छौ? क्यालकुलेसन गरेर इन्जिनियरिङमा म्याथमेटिकल्ली अनि economically human resource total calculation गरेर यो गर्दाखेरि यति लाख यति करोड मान्छे यसरी रोजगारमा आउँछ, यो गरिबीले हामी यसरी जिडिपी गर्छौँ, यसरी हाम्रो नेसनल चाहिँ इकोनोमी ग्रो अप हुन्छ, त्यो ग्रो अपमा यति धेरै ह्युमन रिसोर्स मोबिलाइजेसन हुन्छ, यति क्यापिटल युटिलाइजेसन हुन्छ, यति नेचुरल रिसोर्स यो क्षेत्रको वन जङ्गल होइन खोला नदी ताल यी सबै पैसाको स्रोतहरू हुन्, ढुङ्गा माटो बालुवा सब थोक पैसाको स्रोत हुन्। एभ्रिथिङ नेचरले हामीले हावा पनि पैसाको स्रोत हो। हावाबाट बिजुली निकाल्न पैसा कमाउँछ, बिजुलीबाट इरिगेसन हुन्छ, माछा पालन हुन्छ, बिजुली हाइड्रो पावर निकाल्न सकिन्छ। माटोमा नफल्ने अस्तित्वले केही चिज बनाएको छैन। है, खाद्यान्न तरकारी पनि विदेशबाट लिएर खानुपर्ने। यहाँ धेरै तमाम कुराहरू मिलेको छैन, जुन कुरा मान्छेले त्यो इस्युको रूपमा बाहिर ल्याउँदै ल्याउँदैन, जनताहरूलाई सुनाएर जनताहरूलाई चाहिँ एजुकेट गर्नु पर्यो नि त। यो चाहिँ हाम्रो माटो अब बाँझो राख्ने होइन, हाम्रो जङ्गल अब नकाट नढाल्ने होइन। हामीले वर्षमा 1 अरब रुख रोप्ने, 50 करोड काट्ने र 50 करोडमा 40 करोड बाहिर बेच्ने भन्ने चाहिँ नीति ल्याउनु पर्यो। हाम्रो देशको जमिन बाँझो राख्नेलाई जमिन हामी जफत गर्छौँ, जसले कमाउँछ नि लगेर बरु सित्तैमा कमाऊ, त्यसले अर्को ब्याकअप दिन्छ हो। यहाँ जमिन बाँझो राख्ने, जङ्गल छुन नपाउने, पानी छुन नपाउने, ढुङ्गा माटो बालुवा बालुवा नाथे छुन नपाउने देश यो धेरै there are so many factor होइन। यो देशमा अब तत्काल ल्याउनको लागि पनि त सोल्युसनहरू त चाहियो। सोल्युसन विषयमा अब म क्रमैसँग लिँदै जाने हो भने 1 2 3 4 5 6 7 8 1000वटा टाइटलमा त्यति धेरै अवसरहरू छ हाम्रो देशमा। 1000 त मिनिमम तरी कन्टिन्यू भन्न सक्छु। रुखबाट, बोट बिरुवाबाट, वनस्पतिबाट, खानीबाट, पानीबाट, माटोबाट, मान्छेबाट, टुरिज्मबाट, हाइड्रो पावरबाट, यहाँनिर एउटा गाँजाको मात्रै भन्न थाल्यो भने कति हो कति 5056 भन्दा बेसी आयुर्वेदिक औषधि जन्य वनस्पति रहेछ नेपालमा। त्यसलाई सबैले कमर्सियलाइजेसन गर्न सकिन्छ। बाँसको जराबाट पनि पैसा बन्छ क्या, बाँसको जरा काटेर यस्तो आर्किटेक्ट बनाएर कप गिलास किन्न डेकोरेसन, पैसा नहुने केही चिज छैन। विज्ञान मरेको, मानवता मरेको। यी नेपालका मान्छे त एकजना मान्छे पनि धार्मिक छैन। यी धर्म पाखण्डहरूको यो पाखण्डीपन हो, के हो नि त त्यस्तो धर्म, यो धर्म होइन। यो रात दिनै पूजापाठ दुनियाँ यो सब नौटङ्की, यो गए गुज्रेको तल्लो एकदम थर्ड क्लास, यो बर्बर युगको मानव सभ्यताको चरित्रभन्दा दोस्रो केही होइन। यहाँनिर अब नेताहरू पनि के भन्नु, कर्मचारीले के भन्नु, यो देशको बेसी आलोचना नगरौँ, चोचो बोलेर नि केही हुँदैन, हामी सोल्युसन दिएर जानुपर्छ।
तपाईँसँग लामो संवाद भयो। यो संवादको क्रममा म आफैले पनि थाहा नभएका कुराहरू धेरै सिक्न पाएँ, धेरै सुन्न पाएँ आज। सम्भवतः आजको यो भिडियोले नेपाली समाजमा बौद्धिक वर्गमा अथवा सिक्न चाहनेहरूको लागि एउटा खुराक बन्नेछ यो भिडियो। र आम नेपाली जनता अथवा अहिलेको यङ जेनेरेसन युवा पिँढीले यो भिडियो उहाँसँग पुग्यो भने मलाई लाग्छ धेरै कुराहरू सिक्नेछन्। तपाईँसँग धेरै लामै संवाद गर्ने मन हुँदाहुँदै पनि आज समयको पाबन्दीले गर्दा मैले आजको लागि तपाईँसँग संवाद यहीँ टुङ्गन भए। पछि पछि पनि तपाईँ एउटा विचारक, विश्लेषक, एउटा इतिहासका ज्ञाता, एउटा दर्शनशास्त्रको विद्यार्थी अथवा दर्शनशास्त्रमा अध्ययन गरेको व्यक्ति र तपाईँ आफै पनि एउटा पुस्तक लेखनमा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग हामी आगामी श्रृङ्खलाहरूमा पनि हाम्रो तामसालिङ सञ्चारको श्रृङ्खलाहरूमा तपाईँलाई फेरि हामी पुनः जोड्ने बाचासहित आज चाहिँ तपाईँसँग हामी छुट्टिन्छौँ। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। पहिलोचोटि यो मिडियामा म बोल्दैछु। समाज परिवर्तनभन्दा ठुलो परिवर्तन, योगदान, कन्ट्रिब्युसन केही पनि हुँदैन। किनभने हजुरको एउटा कन्ट्रिब्युसनले लाखौँ करोडौँ जन्म जुनीहरूको जीवन सुधार्ने, एउटा देश सभ्य बन्ने, विकसित बन्ने कुरा हो। र परिवर्तनका लागि विश्व इतिहासमा 17औँ शताब्दीभन्दा यता मिडियाभन्दा शक्तिशाली परिवर्तनको लागि अमेरिकाको लागि पनि, चिनको लागि, भारत, नेपाल, हरेक युग कालखण्डमा मिडियाले होइन, यसले ठुलो रोल खेलेको छ। यहाँको मिडियाले नेपालको समाजको, नेपालको वस्तुस्थितिको, यसको विकासको, विकृतिको, अन्धविश्वासको, रूढिवादको, अनियमितताको, भ्रष्टाचारको निरन्तर रूपमा अगाडि बढ्नुहोला। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र हामीले यो देशका लागि गर्नुपर्ने धेरै कुरा भएको कारणले यो देश एउटा रूपमा मात्रै नबिग्रिएको र हरेक एङ्गलबाट छतविछत रूपमा अस्तव्यस्त होइन बिग्रिएको कारणले गर्दाखेरि धेरैवटा टपिक्समा हामीले वैज्ञानिक तरिकाले पूर्वाग्रह नराखिकन, कुनैसँग एउटा इस्यु नराखेर, कसैलाई निहित टार्गेट गरेर आलोचना गर्ने तरिकाले भने हामी सत्य, निष्ठा, राष्ट्रियता, मानवता, एकता, भाइचारा, विकास, समृद्धि, उन्नति, सभ्यता, अझ उन्नतम यो प्रक्रियाको लागि यहाँहरूको ठुलो कन्ट्रिब्युसन रहोस्। अन्य टपिक्सको विषयमा हामी अरू टपिक्समा पनि भेट हौला। आजको लागि यहाँहरूले मलाई समय संवादको मौका दिनुभयो, समय दिनुभयो, यसको लागि म हजुरको मिडियालाई एकदमै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।